कथाले मागे अनुसार भन्ने। यो त ह्यान्डसमहरूको देश हो, ब्युटिफुल पिपलको देश हो। ग्ल्यामर चाहिँ हुँदैन र यसले नमागेको कथाले माग्यो, कथाले नमागेको ग्ल्यामरले पस्कियो भने अलिकति कसो कसो लाग्छ। र पुरस्कृत हुने निर शाहज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँलाई पुरस्कृत गरेर सम्मानित गरेर उपयुक्त काम भएको छ, सुयोग्य पात्रको समुचित छनौट भएको छ भन्ने मैले विश्वास लिएको छु। आज दुई प्रकारको छनौटको, यसभन्दा अगाडि पनि त्यही भएको थियो। हरिप्रसाद रिमालजीलाई एकातिर हामीले सम्मान गरेका थियौँ भने नयाँ पिँढीका कलाकारहरूलाई पनि सम्मान गरेका थियौँ। यसपल्ट पनि त्यस्तै गरेका छौँ। पुरानो इतिहास योगदानको कदर गरेका छौँ, सम्मान गरेका छौँ र नयाँ प्रतिभा र सम्भावनाहरू उनीहरूलाई प्रोत्साहित गर्ने पनि काम गरेका छौँ। म प्रोत्साहित हुने छोटो समयमा निकै लामो यात्रा पार गरे चाहिँ धेरैको मन जित्न सफल सम्मानित पुरस्कृत नवप्रतिभाहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज धेरै लामो बोल्दिनँ, अलिक भर्सक छोटै बोल्छु। हामी अलिक पछाडि छौँ, आज पछाडि छौँ हामी, तर सधैँ पछाडि थिएनौँ। कलाको उत्पत्ति भएको भूमि हो। यस धरतीमा कलाको उत्पत्ति, अभिनयको उत्पत्ति भएको, सङ्गीतको उत्पत्ति भएको, साहित्यको उत्पत्ति भएको भूमि नै यही हो। केही शताब्दी हामी अलिकति पछाडि पऱ्यौँ, मैले धेरै ठाउँमा भन्ने गरेको छु। यहाँ अत्यन्तै अन्वेषक, अनुसन्धाता, सर्जकहरूको जन्म हुने ठाउँ, ऋषि मुनि विद्वान यहीँ जन्मिए। सङ्गीतको सिर्जना गर्ने, नाट्यको सिर्जना गर्ने नटराज यहीँ पैदा भए। वाद्यवादन यहीँ सुरु भयो, सङ्गीतका सप्तस्वर यहीँ सुरु भए, साहित्यका नवरस यहीँ सुरु भए, नाट्य विधा यहीँ सुरु भयो। दुनियाँमा कहीँ भएको थिएन, यहीँ भएको। अभिनय यहीँ सुरु भयो। कला, कलात्मकता, कलाकारिता यी सबै यसै भूभागमा सुरु भए। यो त्यसै कारण पनि हो यो पुण्यभूमि, तपोभूमि, ज्ञानभूमि, देवभूमि। ज्ञानभूमि भनेको के? कला, संस्कृति, साहित्य, सभ्यता, अन्तरिक्ष कसले पत्ता लगायो? अन्तरिक्ष आकाश सबैले देख्थे, तर ग्रह नक्षत्र के हुन्, तिनको गति के छ, तिनको प्रभाव के छ, हाम्रा पुर्खालाई थाहा थियो। किनभने उनीहरूले ग्रह नक्षत्रहरू गनेका थिए, उनीहरूको गति हेरेका थिए। यसो आज दुनियाँका प्रसिद्ध साहित्यकारहरूभन्दा अगाडि मेघदूत, अभिज्ञान शकुन्तलम जस्ता कुराहरू कालिदासले लेख्थे। अभिनयहरू हुन्थे यस ठाउँमा। गङ्गाको तट, बागमतीको तट त्योभन्दा बढी गर्मी नहुने, कोशीको तट त्योभन्दा बढी। यी ठाउँहरूमा वेदका ऋचाहरू तयार हुन्थे, ज्ञान प्राप्त गर्ने कोसिस हुन्थ्यो, ध्यान हुन्थ्यो, तप हुन्थ्यो। यी सबै कुराहरू यस ठाउँमा हुन्थे। त्यसकारण मैले प्रधानमन्त्री भएर 2 वर्ष अगाडि भारत जाँदा मुम्बईमा भारतीय सिनेकर्मीहरूसँगको एउटा भेटघाट मिलाएँ र मैले उहाँहरूलाई भने, अरू अरू देशतिर गएर तपाईँहरू रमाइलो गर्न जानुहुन्छ भने केही छैन, तर सुन्दर फिल्म सुटिङ गर्ने हो भने नेपाल नआएर कता अन्त जानुहुन्छ तपाईँहरू, नेपाल आउनु। मैले उहाँहरूलाई भने, कला, art should be embraced by the nature. नेचरले अङ्कमाल नगरेको कला त्यो कला जस्तै हुँदैन। अझ फिल्म त, फिल्म अभिनय सँगसँगै ब्याकग्राउन्ड कस्तो छ पनि मान्छेको ध्यान जान्छ, कति साथ दिएको छ। नेपाल वास्तवमा दुनियाँको फिल्म सुटिङका लागि पनि हब हुन सक्छ। प्रकृतिको सुन्दर काखमा कलाको सिर्जना हुन सक्छ। त्यो सुन्दर काख भनेको नेपाल हो, त्योभन्दा बढी अर्को केही हुनै सक्दैन। त्यसै कारण यसपल्ट म केही दिनपछि 23 गते म भारत भ्रमणमा जाँदैछु। 24 गते साँझ मैले भारतीय कलाकारहरूसँगको भेटघाट र एउटा डिनर कार्यक्रम राखेको छु। त्यो यसकारण कि उहाँहरूलाई नेपालबारे राम्रो धेरै थाहा छैन कि क्या हो, मैले उहाँहरूसँग अलिकति इन्टरेक्सन गर्न खोजेको। क्यामेरा जति राम्रो भए पनि ब्याकग्राउन्डको राम्रो ठाउँ नभएपछि के खिच्नुहुन्छ उहाँहरू? त्यसकारण म उहाँहरूसँग भेटघाट गर्दैछु। त्यसका निम्ति पहिलोपल्ट होला सायद भन्छु म, यसपल्ट नेपालको सिने क्षेत्रबाट स्थापित कलाकार प्राइम मिनिस्टरको इन्टुरेजमा सामेल गराउँदैछु। कोही कलाकार प्रधानमन्त्रीको भ्रमण टोलीमा सामेल हुन्छन् यसपल्ट। यो एउटा सङ्केत हो। फिल्म इन्डस्ट्रीलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा मेरो ध्यान छ। भारत भ्रमणबाट फर्किने बित्तिकै भारतीय film industry, art, literature and film industry, खास गरी फिल्म इन्डस्ट्रीसँग सम्बन्धित मान्छेहरूसँग, कलाकारहरूसँग, अगुवा कलाकारहरूसँग, भारतका अगुवा कलाकारहरूसँग काठमाडौँमै वा नेपालमा एउटा तुरुन्तै नै इन्टरेक्टिभ प्रोग्राम गर्दैछु। कसरी यो दुईटा ठाउँका इन्डस्ट्रीहरू सँगै जान सक्छ, दुई देशका इन्डस्ट्रीहरू कसरी सँगै जान सक्छ। अहिले त्यसको तयारी भइ नसकेको हुनाले मैले तपाईँहरूलाई दिनहरूको बारेमा र सहभागिताको बारेमा राम्ररी भन्न नसकेको, तर तपाईँहरू जानकार रहनुभयो हुन्छ। म आग्रह गर्न चाहन्छु, अहिलेको सरकार देशको विकास सम्पूर्ण क्षेत्रमा हुनुपर्छ त्यो ठान्छ।
विकास, समृद्धि, आर्थिक उन्नति, प्रगति, यो सबै आवश्यक छ। यसका निम्ति कसैले सोच्न सक्छ, केही केही सोच्न सक्छ मान्छेले, यो त उत्पादनमा लागेन नि खर्च भनेर सोच्न सक्छ। तर मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यले दिइरहेका मनोरञ्जनमा मनोरञ्जन मात्रै हुँदैन, सामाजिक शिक्षा, सामाजिक जागरण, परिवर्तनको उद्घोष हुन्छ। स्वतन्त्र ढङ्गले मनोरञ्जन आफै पनि एउटा महत्त्वपूर्ण विषय हो, तर मनोरञ्जन, शिक्षा र सन्देश वा समाचार, जानकारी, यी सबै पक्ष यसभित्र मिसिएका हुन्छन्। म कलाकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी धेरै बहकिन जरुरी छैन। हामी फिल्म कस्तो बनाऊँ, तपाईँहरू कहाँ एउटा प्रसिद्ध भनाइ छ, कथाले मागे अनुसार भन्ने। म भन्छु समयले मागे अनुसार फिल्म बनाउनुहोस्, देशले मागे अनुसार फिल्म बनाउनुहोस्, परिवर्तनका लागि जस्तो माग छ त्यस्तो फिल्म बनाउनुहोस्। त्यसमा ग्ल्यामर चाहिँ हुँदैन र। तर यदि देशले नमागेको कथाले माग्यो, कथाले नमागेको ग्ल्यामरले पस्कियो भने अलिकति कसो कसो लाग्छ। त्यसो मेरो आग्रह के हो भने गर्नुहोस्, कथाले मागे अनुसार अभिनय गर्नुहोस्। अब कलाकारले मागे अनुसार सरकारको कक्षले भ्याए अनुसार सरकारले सहयोग गर्छ। सरकार तपाईँहरूको साथमा छ, तपाईँहरू ढुक्क हुनुहोस्। जे पनि गर्छ, जसो पनि गर्छ भनेर म भन्न चाहन्न, किनभने हामीसँग अघि भर्खर मात्रै अर्थमन्त्रीले संसदमा देशको अर्थतन्त्र र आर्थिक अवस्थाका बारेमा, मौद्रिक र वित्तीय स्थितिको बारेमा, आय र व्ययका परिस्थितिहरू कस्ता छन्, अवस्थाहरू कस्ता छन्, त्यसको बारेमा श्वेतपत्र भर्खर जारी गर्नुभएको थियो। देशको अर्थतन्त्रको स्थिति उत्साहजनक नभएको मात्रै होइन, अत्यन्तै प्रतिकूल छ। यस प्रतिकूल अवस्थामा हामी अगाडि बढ्नुपर्नेछ। त्यसकारण हामीसँग सीमा कम छ, तर सीमा कम भए पनि यदि सामर्थ्यमा मात्रै प्रेम र सम्बन्धहरू नापिने भएको भए दुई चारजना धनीको बाहेक गरिबको त प्रेम नै हुँदैन थियो। तर सम्बन्ध, माया ममता र प्रेम भनेको त सामर्थ्यसँग मात्रै नापिँदैन, भावनासँग नापिन्छ र त्यसले के कस्तो भाव राखेको छ त्यससँग नापिन्छ। म यति भन्न सक्छु, हाम्रो सामाजिक जीवनका सम्पूर्ण क्षेत्रहरूको विकास हुन पर्दछ। त्यसभित्र साहित्यको क्षेत्र, कलाको क्षेत्र, कलाभित्र पनि सङ्गीतको क्षेत्र, फिल्मको क्षेत्र, अभिनयको क्षेत्र, विभिन्न क्षेत्रहरू पर्छ। मेनका, उर्वशीहरू जस्ता सुन्दरी कुन शास्त्रमा कहाँ छन्? कृष्ण भनेपछि कति हुरुक्क हुन्थे यही ठाउँका मान्छेहरू नि। राम भनेपछि कति हुरुक्क हुन्थे, उहाँ लंकादेखि आएर रावणको बहिनीले बिहे गर्छु भनेर हुरुक्क। यो त ह्यान्डसमहरूको देश हो, अब ब्युटिफुल पिपलको देश हो। अब यस ठाउँमा अलिकति कला परिष्कृत गरिदिएपछि निर्णायकले पनि कायल हुनुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले आफूलाई त्यस ढङ्गले प्रस्तुत गरौँ, आत्मविश्वासका साथ अगाडि बढौँ। फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउनका लागि साथीहरूले जे गर्नुभएको छ, निर शाह जस्ता स्थापित व्यक्तित्व सम्मानित हुनुभएको छ, त्यो महत्त्वपूर्ण कुरा हो र त्यो धेरै खुसीको कुरा हो। म यस काममा योगदान गर्ने यसभन्दा अगाडिका अध्यक्षहरू, कार्य समितिका सदस्यहरू लगायत मैले आज कुनै कलाकारको खास नाम नलिरहेको, किनभने एक दर्जन दुई दर्जनको त ल्याउला, त्यस बाँकी सबै रिसाउनुहुन्छ मसँग। त्यसकारण सबै नाम लिन योग्य हुनुहुन्छ, प्रशंसा गर्न योग्य हुनुहुन्छ कलाकार साथीहरू। धेरै ठुलो योगदान गर्नुभएको छ। तपाईँहरूले हामीलाई त ऋण लाउनु भएको छ, हामीले त यति आनन्दले तपाईँहरूले थाहा पाउनु भएको छैन। तपाईँहरूले गीत बनाउनुहुन्छ, तपाईँहरूले सङ्गीत भर्नुहुन्छ, तपाईँहरूले मिठो स्वरमा गाउनुहुन्छ, कहाँ कहाँ सुन्यो भन्ने तपाईँहरूले थाहा पाइराख्नु हुँदैन, भएको हुँदैन। हामी सुनिराखेर आनन्द लिइराखेका हुन्छ। तपाईँहरूले त्यसरी गुण लाउनु भएको छ हामीलाई। तपाईँहरू कति समयसम्म पसिना बगाई बगाइकन नाचेर सिकेर मनोरञ्जन दिइरहेका हुन्छ। तपाईँहरूले हामीलाई गुण लगाउनु भएको छ। तपाईँहरूले कला मार्फत अत्यन्त स्वादिष्ट ढङ्गले सन्देशहरू, सकारात्मक कुराहरू प्रवाहित गरिरहनु भएको हुन्छ। त्यो कुराहरूलाई हामी ग्रहण गरिरहेका हुन्छौँ, लाभान्वित भएका हुन्छौँ। त्यसरी तपाईँहरूले गुण लगाइरहनु भएको छ। त्यसकारण म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस विशेष कार्यक्रमको आयोजनाका लागि आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको उत्साहका लागि धेरै धेरै धन्यवाद। अहिले यति नै भनौँ।